अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी अनुमोदनका लागि संसदमा टेबुल गरेरै छाड्ने जोडबलमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको प्रयास आज पनि असफल भएको छ। सत्ता गठबन्धनकै घटक माओवादीले जबरजस्ती गरे सरकार छाड्ने धम्की दिएपछि प्रधानमन्त्री देउवा पछि हटेका छन्। सत्ता गठबन्धनमै तनाव बढेका कारण आज बसेको प्रतिनिधि सभाको बैठक पनि औपचारिकतामा मात्रै सीमित भयो।
प्रधानमन्त्री शेरबहादुर देउवा कुनै पनि हालतमा बुधबारको प्रतिनिधि सभा बैठकमा एमसीसी टेबल गर्न चाहन्थे। अर्थमन्त्री जनार्दन शर्माले आनाकानी गरेपछि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई टेबल गर्ने जिम्मा पनि दिए। तर बुधबार बिहान बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले यथास्थितिमा एमसीसी अगाडि बढाउन नमिल्ने र प्रधानमन्त्रीले जबरजस्ती गरे सरकारबाटै बाहिरिने निर्णय गर्यो।
अब सहमति नभएकन पनि जबरजस्ती गर्ने भन्ने कुराको सोच जो चाहिँ पूर्व अवधारणा उहाँले बनाउनु भएको छ भने त्यसमा त तपाईँको चाहिँ अब हामी त सहमत हुन सक्दैनौँ। किन भन्दा सहमति हुन सक्छ कि भनेर चाहिँ प्रयास गर्ने कुरा आफ्नो ठाउँमा हो, हैन? सहमति हुन सकेन भने त आफ्नो आफ्नो बाटो छँदैछ, आफ्नो आफ्नो विचार छँदैछ।
बैठक लगत्तै प्रधानमन्त्री देउवालाई पार्टीको निर्णय सुनाउन अध्यक्ष पुष्पकमल दाहाल आफै बालुवाटार पुगे। निर्णय प्रधानमन्त्रीका लागि अपेक्षित थिएन, तर सरकारबाट बाहिरिने चेतावनीले प्रधानमन्त्रीलाई बुधबार नै एमसीसी संसदमा लैजाने अडानबाट पछि हट्न बाध्य पार्यो। परिणाम बुधबारको प्रतिनिधि सभाको कार्यसूचीमा एमसीसी समेटिएन। गठबन्धनमै कुरा नमिल्दा एमसीसी कार्यसूचीमा चढाइएन। तर गठबन्धनका घटकले भने एमाले कार्यव्यवस्था परामर्श समितिको बैठकमा अनुपस्थित भएकै कारण ठोस निर्णय हुन नसकेको आरोप लगायो।
यथास्थितिमा त्यसलाई चाहिँ नि पारित गरेर जान सकिन्न भन्ने हाम्रो नेकपा एकीकृत समाजवादीको चाहिँ मान्यता हो। तर यो आज जहाँसम्म यसलाई चाहिँ नि ठिक छ, अब यो संसदमा पेश गरौँ, छलफल गरौँ र त्यहाँबाट जे फैसला हुन्छ त्यसलाई चाहिँ नि लैजाउँ भन्ने चाहिँ नि एउटा धारणा चाहिँ नि अगाडि आएको छ। अहिले यो चाहिँ नि एउटा यति महत्त्वपूर्ण विधेयकलाई हामीले संसदमा टेबल गर्ने कुरा र छलफल गर्ने वातावरण नहुँदाखेरि त्यो एउटा चाहिँ नि लोकतन्त्रप्रति नै एउटा चाहिँ नि ठुलो आँच आउने कुराहरू हुन्छ। त्यो लोकतान्त्रिक मूल्य मान्यताप्रति नै एउटा चाहिँ नि प्रश्न चिन्ह खडा हुने स्थिति हुन्छ। जनताको प्रतिनिधि सांसदहरूले छलफल गर्ने चाहिँ नि अवसर पाउनुपर्छ।
प्रतिनिधि सभामा पनि अरू बेला जस्तै प्रतिपक्षी एमाले सांसदहरू सभामुखको विरोधमा जर्याकजुरुक उठेर नारा लगाउन थाले। सभामुखले एमाले सांसदहरूलाई सदन अवरोध नगर्न आग्रह गरिरहे। एमाले सांसदले अटेर गरिरहेपछि नाराबाजीकै बीच सभामुखले सरकारका तर्फबाट संवैधानिक आयोगको प्रतिवेदन पेश गर्न समय दिए। यसबीचमा दिवंगत भएका 3 जना पूर्व सांसदको शोक प्रस्ताव पारित गरिए। अर्को बैठक 2 दिनपछि बोलाएर सभामुख उठे।
मान्य सदस्यहरू, अर्को बैठक 2078 साल फागुन 6 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
एमसीसीका विषयमा सहमति जुटाउन बिहिबार गठबन्धनका प्रमुख नेताहरू बैठक बस्ने भनिएको छ। तर माओवादी र एकीकृत समाजवादीले यही अवस्थामा एमसीसी अगाडि बढ्न नसक्ने र बढ्न पनि नदिने स्पष्ट अडान राखिसकेका छन्। यति मात्र होइन, गठबन्धनकै प्रमुख 3 घटक माओवादी, एकीकृत समाजवादी र जनमोर्चा सडक तताउन लागेका छन्। यसले एमसीसीका लागि मात्र होइन, सत्ता गठबन्धनकै लागि निकै अप्रिय अवस्था बनिसकेको जनाउ दिएको छ।
तत्काल एमसीसी सदनमा टेबल नगरेर सरकारले केही समयका लागि दलहरूबीच देखिएको द्वन्द्व त केही कम गरेको छ, तर एमसीसीका विषयमा आम राष्ट्रिय सहमति नबन्दासम्म अवस्था सहज हुने तत्काल देखिन्न। क्यामेरामा सबिन महर्जनका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, Baneshwar, Kathmandu.
कानुन मन्त्री एवं कंग्रेसका नेता दिलेन्द्र बडुले भने एमसीसीलाई सदनमा प्रवेश गराउने विषयमा निरन्तर प्रयास भइरहेको र सहमति जुटाएर पर्सि टेबल गर्ने बताएका छन्। एमसीसी बारे सडकमा उठेका बहस र विवादलाई टुङ्गोमा पुर्याउनका लागि पनि प्रस्तावलाई संसदमा लैजानुपर्ने उनको भनाइ थियो।
हामी यसलाई संसदमा प्रवेश गराउने, टेबल गर्ने र छलफलमा पुर्याउने हाम्रो उद्देश्य हो। अब छलफलका निमित्त दलहरूको बीचमा अझ केही समय चाहिन्छ भन्ने भइसकेपछि हामीले एक दिनको समय अरू दिउँ र 5 गते हुन्छ भने आजको दिन, भोलिको दिन हामीसित रह्यो नि त, 2 दिनको एउटा थप सल्लाह र थप सहमति जुटाएर 6 गतेकोमा हामीले प्रस्तुत गर्ने, टेबल गर्ने भन्ने सल्लाह भएपछि हामीले अवश्य पनि
आजसम्म नभएको सहमति 2 दिनमा कसरी होला? आजसम्म नभएको सहमति 2 दिनमा कसरी होला?
हुनसक्छ, कहिले एक रातिमा हुन्छ, यस्तो हो नि सहमति भने त। त्यसका सहमति हुन सक्ने सम्भावनाले नकार्ने होइन। अब 6 गतेका निमित्त हामीले टेबल गर्ने एउटा सहमति बनाउँदैछौँ र त्यसका निमित्त आज र भोलिको दिनको प्रतीक्षा गरौँ।